पाकिस्तानी प्रधानमन्त्री शाहिद खकान अब्बासी नेपालको दुई दिने औपचारिक भ्रमणका लागि सोमबार नेपाल आउनु भएको छ। उहाँ विशेष विमानबाट 32 सदस्यीय टोलीसहित नेपाल आउनु भएको हो। प्रधानमन्त्री अब्बासीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा र परराष्ट्र सचिव शङ्करदास बैरागीले स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री केपी ओलीलाई बधाई दिन र दक्षिण एसियाली सहयोग संगठन सार्कको शिखर सम्मेलन आयोजनाबारे अध्यक्ष मुलुकसँग छलफलका लागि अब्बासी नेपाल आउनु भएको हो। अब्बासीको भ्रमणअघि पाकिस्तानको एडभान्स टिम आएर सबै तयारी पूरा गरेको थियो। पाकिस्तानको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरी द्विपक्षीय सहकार्यमा शिक्षा, पर्यटन, व्यापार, सैनिक सुरक्षा, जनस्तरको सम्बन्ध लगायत आपसी हितमा छलफल हुने जनाएको थियो। परराष्ट्र मन्त्रालयका अनुसार पाकिस्तानी प्रधानमन्त्रीले मंगलबार स्वदेश फर्किने कार्यक्रम छ।
उत्र आउनु। यस्तो छिर्यो भने त।